प्यारी बहिनी बुबु खान्छौ, ला बुबु खान्छौ, माम खाऊ, ला माम खाऊ। कति राम्री देखिएकी आमै मेरो बहिनी, कितनी मजा आ रही है ना। तँलाई सिगान पढ्नलाई रुमाल नभेटेर त्यहाँ गएको होइन?
Please help.
कसरी निकाल्छस्?
Ah, it hurts. नाक अड्क्यो,
साथीहरू के छ हाल खबर? आज सन्डे, आज सन्डे हो। कोही कोही पढ्न जान्छु भनेर जानु भएन, त मेहेन्दी लाउनु भएछ, बल्ल बल्ल जबरजस्ती गरेर मेहेन्दी लाउनु भयो। प्रभु दर्शन खुट्टा ढोगी ढोगी होइन। आज त म जसरी नि पढ्न जान्छु भनेर भन्नुभएको थियो, जानु भएन। म चाहिँ जानुलाई रेडी भइसकेँ। अब म जान्छु एकछिनमा। 11 बजिसक्यो लगभग, 10:30 भयो, 10:30 भयो। म जान्छु। मैले आज नुहाएको भएर कपाल यस्तै छ, कर्ली कपाल। म जान्छु ल। प्यारी बहिनी बुबु खान्छौ, ला बुबु खान्छौ, माम खाऊ, ला माम खाऊ। कति राम्री देखिएकी आमै मेरो बहिनी, आमै नि जाडो भयो होला भन्ने भनेर सुतेले आमे रम्ला। सन्तोष। बाहिर घाम 48 डिग्री पुग्यो होला, तर मलाई चिया खानै पर्छ। म चिया खान्छु। चिया नभए म बाँच्नै सक्दिनँ भनेर भागेर अझै बाँकी रहेछ घरबाट ल्याएको। यति अझै बाँकी रहेछ, मलाई थाहै थिएन, देखेकै थिइनँ मैले त। खान्छु। अभिषेकै आँपले यही छिटो आज लैदिन्छु भने मैले भसक्क बिर्सेर गएछु। कहिले आउँछ त थाहा छैन। सिद्धिने बेला भइसक्यो। मैले चाहिँ अब म खान्छु चिया। चिया खानु लागेको दुध यसरी जमेपछि कति चित्त दुख्छ होला। चित्त दुखेर पित्त निस्किँदैन कि निस्किँदैन? कम्ता रिस उठेको छ त मलाई। आज मैले खाजामा केही नयाँ ट्राई गरौँ भनेर नयाँ ट्राई गर्नु लाग्छ। यो बेसनको पिठो, बेसनको अब इन्डियनहरूले चिला भन्छ, हामी त के को चिला न सिला, रोटी, बेसनको रोटी खान लाग्छ मैले। हेरौँ कस्तो हुन्छ, ट्राई गरौँ भनेर हो। यता चाउचाउको सुप मात्रै बनाइदिनु लाग्यो बिरामीलाई। अनि यता मैले यो खाँदैछु, त्यसले पनि खायो भने यो नि खान्छ, खाएन भने खाएन। मैले आफू पनि खाँदैछु यहाँ सँगसँगै। पानी नभई त के होला, यो जिन्दगी नै चल्दैन होला हौ। My God, कति परेको बिहान यो घर झरो परिरहेको थियो, अन्त कसो भयो? मोबाइलमा चार्ज सकेपछि यस्तो हुन्छ।
के चार्ज सकिने?
आफ्नो हात सुती सुती मलाई भुइँमा सुताएर लडाएर त निस्किहाल भने अहिले आएर नि यहाँ म पल्टिन आँटेको देखेपछि अनि फेरि तुरुन्तै सास फुस्काएर सास रोकेर आएर अनि यहाँ आएर पल्टिस होइन।
मेरो मोबाइल। छाडी दियो, मलाई हार्ट एट्याक आउँछ। साँच्चीकै भनेको के क्यामेरा बन्द गर्नु।
म आज बनाउँदैछु स्पेसल करी पकौडा। यो पकौडा ब्याटर चाहिँ मैले प्याज मात्रै हालेको छु यसमा, त्यही गर्नुपर्छ अरे, प्याज हाल्यो भने पनि हुन्छ अनि नहाले पनि हुन्छ भनेको थियो, मैले चाहिँ हालिदिएँ। अनि त्यसै चाहिँ यो हेरेँ, युट्युब हेरेर बनाएको, बनाउन चाहिँ हेरौँ कस्तो बन्छ। लास्टमा पकौडा बन्दैछ, थोरै बनाएको छु किनभने फर्स्ट टाइममा अब यति धेरै एकैचोटि गेजेङ गुजुङ गर्नु मिल्दैन, त्यही भएर मैले यसो बनाइरहेको छु। म लास्टमा सब बनिसकेपछि बल्ल देखाउँछु ल। हेर्नलाई त वाउ दामी भएको छ, तर खाँदाखेरि कस्तो छ मलाई थाहा छैन। मैले खाने बेलामा भन्छु ल कस्तो भयो भनेर। ढ्याङ मैले फेरि अर्को पनि तरकारी पकाएँ। यो चाहिँ हो अन्डा करी। यो चाहिँ मैले फ्राई गरेर बनाएको अन्डा करी हो। अनि हाम्रो यता कढी रेडी भइहाल्यो, अनि यता हाम्रो खाना रेडी भइहाल्यो। यो चाहिँ मैले हिजो लगाएको मेहेन्दी कस्तो राम्रो देखिरहेको छ। अब अझै सकेको छैन साथीहरू, अब आज काम केही नै भएन, अब यति नैमा खानासाना बनाएँ गरेँ, काम सकियो। सरकार यहाँ के त राजा राणा शासनभन्दा बढी त के चल्छ, त्यति त चलिरह होइन। त्यति नै हो साथीहरू, आजको लागि मैले भिडियो यसमा इन्ड गरेँ। Thank you for watching, bye bye, good night.